सुरु सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एमालेसँग निकटस्थ देखिन्थ्यो। हुन पनि एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति रवि लामिछानेको राजनैतिक व्यवहार त्यस्तै थिए। तत्कालीन समय एमाले कांग्रेसको साथ छोडेर आएका प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति गर्यो। त्यसपछि एमालेसँगै रासोपा पनि न्यूनतम साझा कार्यक्रम बनाएर सरकारमा जान सहमत भयो। उक्त सरकारमा रासोपाले उपप्रधान सहित गृह मन्त्रालयको नेतृत्व गर्ने अवसर प्राप्त गरेको थियो। त्यो समय प्रचण्ड नेतृत्वको सरकार बनाउन केपी ओलीले नै चाँजो पाँजो मिलाएका थिए। केही समय रवि सरकारमा समेत रहे, तर पछि नागरिकता प्रकरणमा दोषी ठहरिएका उनले संसद पद नै गुमाउनु पर्यो। त्यसपछि सत्ता समीकरण पनि परिवर्तन भयो। प्रचण्डले पुनः कांग्रेससँगै समीकरण बनाए। यो बेला रासोपा एमालेसँगै सत्ता बाहिर पुग्यो। त्यसपछि उपनिर्वाचन सम्पन्न भयो र रवि पुनः संसदमा प्रवेश गरे। समय क्रमसँगै पुनः माओवादी र एमाले बीच सहकार्यको समझदारी भयो। यस क्रममा सत्तामा रहेको नेपाली कांग्रेस प्रतिपक्षमा पुग्यो र एमाले सँगैको समझदारी अनुसार भएको नयाँ समीकरणमा रासोपा पनि सरकारमा आयो। यी राजनीतिक घटनाक्रमले एमालेप्रति रासोपाको केही झुकाव रहेको भन्ने टिप्पणी गरिन्थ्यो, तर अहिले परिस्थिति फरक बनेको छ। प्रचण्ड नेतृत्वको सरकार एमाले समर्थन फिर्ता लिएपछि ढलिसकेको छ। यो सँगै सत्तामै सहकार्य गरेका रासोपा र नेकपा एमाले बीच राजनीतिक दुश्मनी बढेको छ। गृहमन्त्रीको भूमिकामा रहेर विभिन्न भ्रष्टाचार काण्डको अनुसन्धान हुँदा र दोषी पक्राउ पर्दा एमाले सरकार छाडेको रविकै तर्क छ।
एकाएक रातारात संविधानको चिन्ता, व्यवस्थाको चिन्ता कसरी भयो? जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईहरूलाई संविधानको याद आयो।
भर्खरैसम्म सत्ताको नेतृत्व गरेको संसदको तेस्रो ठूलो दल माओवादी केन्द्र र चौथो ठूलो दल रासोपालाई बाहिर राखेर नयाँ सरकार बन्ने तयारी भइरहेको छ, जबकि यसअघि माओवादीले सरकारको नेतृत्व गरेको थियो। रवि गृहमन्त्री थिए, तर एकाएक दुई ठूला दलहरू नेपाली कांग्रेस र एमाले रातारात गरेको समझदारीलाई भ्रष्टाचारी जोगाउने खेल भन्ने आक्षेप पनि छ, जुन गृहमन्त्री रविले नै पनि संसदकै रोस्टममै उभिएर यही दावी गरेका छन्।
हामीलाई धेरै मतदाताहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हाम्रा शुभचिन्तकहरूले, तिमीहरूले सरकारमा गएर के गर्यौ? आज म आफ्ना 12 लाख मतदाताहरूलाई गर्वका साथ यो रोस्ट्रममा उभिएर भन्न चाहन्छु, हेर्नुहोस्, हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गर्यौं कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए। योभन्दा धेरै के गर्नु पर्यो?
नक्कली भुटानी शरणार्थी प्रकरण तथा गिरिबन्धु टी स्टेट जस्ता ठूला भ्रष्टाचारको काण्डहरूमाथि अनुसन्धान गर्दा नै कांग्रेस एमालेका नेताहरू पक्राउ पर्ने त्रासका कारण विभिन्न बहानामा सरकार ढालिएको रविको भनाइ छ। यसलाई प्रधानमन्त्री प्रचण्डले नै पनि संसदबाट थप प्रश्न पारेका छन्।
सरकारले जनतालाई सुशासनको ठोस अनुभूति दिने प्रयास गर्यो। देशको एउटा विशेष वर्ग कानुनभन्दा माथि छ भन्ने भाष्य र त्यसले जनतामा जागेको असन्तोषलाई सम्बोधन गर्न सरकारले अधिकतम प्रयास गर्यो। कुनै यति, कुनै यति, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो। त्यो रेकर्ड बन्यो। यति भूमिकाहरूका कारण यो संसदले विश्वासको मत दिने हो भने मलाई लाग्छ म त्यसको पूर्ण हकदार छु। वस्तुत आज सरकारको सफलता नै, वस्तुत मैले बुझेको सरकारको सफलता नै सरकार ढाल्ने विडम्बनामा पूर्ण आधार बन्न गयो।
सरकारमा रहेर विभिन्न भ्रष्टाचारका फाइल र त्यसमाथि अनुसन्धान गर्दा कांग्रेस एमाले मिलेको निष्कर्ष निकालेको रासोपा पनि अब प्रतिपक्षमा बस्ने निश्चित छ। एमाले अध्यक्ष ओलीले कांग्रेसको समर्थनसहित राष्ट्रपति समक्ष बहुमत सांसदहरूको हस्ताक्षर बुझाइसकेका छन्। यो क्रमसँगै मुख्य गरी कांग्रेस एमाले सम्मिलित सरकार बन्ने पक्का छ। प्रचण्डलाई रविको दरिलो साथ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार पाँचौं पटक विश्वासको मत सामना गरे। 1.5 वर्षभित्रै लगातार 5 पटक विश्वासको मत लिनु परेको अवस्थामा 4 पटक उनले संसदको बहुमत पक्षलाई आफ्नो कित्तामा पार्न सफल भए। तर दुई ठूला दलहरू एकातिर हुँदा पाँचौं पटकको संकटलाई भने उनले पार गर्न सकेनन्। मुख्य गरी एमाले नै सिर्जना गरेको यो संकटमा विगतमा ओलीको इसारामा चल्ने भनिएको रासोपाले प्रचण्डलाई राम्रो साथ दियो। यही साथले संसदमा प्रतिपक्ष केही बलियो हुने अवस्था बनेको छ।
प्रचण्डको पक्ष लिन रासोपा यतिमा मात्रै सीमित छैन। संविधान र व्यवस्थामा आँच पुग्ला कि भनेर चिन्ता बोकेर बसेको माओवादीलाई रासोपाले उसकै पक्षमा सशक्त आवाज पनि उठाइदियो।
हिजो राष्ट्रले ठूलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आहुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ। व्यवस्था ल्याउनमा योगदान दिन, त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ।
माओवादी अध्यक्ष प्रचण्ड सत्ता सहयात्री दल नेकपा एमाले आफूलाई छलकपट गरेर धोका दिएको भन्दै गुनासो गर्दै आइरहेका छन्। प्रचण्डले संसदमै पनि ओलीले काङ्ग्रेससँग रातारात सम्झौता गरेर आफूलाई गठबन्धन कायमै रहेको भन्दै ढाँटेकोमा दुःख व्यक्त गरे। यो अवस्थामा प्रचण्डलाई रासोपाले समर्थनसहित सान्त्वना दिएर ठुलै गुण लगाएको छ। विशेषतः संविधानको रक्षा र संसदमा एमालेको पेलान सामना गर्न रासोपाले दिएको साथ प्रचण्डलाई महत्त्वपूर्ण बनेको देखिन्छ। हुन त गृहमन्त्री रहँदा रविलाई प्रचण्डले बिना अंकुश निर्बाध रूपमा कार्य सम्पादन गर्ने छुट दिएको बताइन्छ। यद्यपि सत्ता कायमै रहेका बेला एमाले सरकारबाट समर्थन फिर्ता लिइदियो। यही कारण प्रचण्ड नेतृत्वको सरकार ढलेको छ। यस लगत्तै माओवादी र रासोपा भने प्रतिपक्ष कित्तामा पुगेका छन्। सरकारमा हुँदा राम्रो तालमेल बनाएका माओवादी र रासोपाको प्रतिपक्षमा रहँदा पनि बेजोड सहकार्य हुने लगभग निश्चित छ।